सर्वप्रथम म व्यवस्थापिका संसदको 2074 जेठ 23 गतेको बैठकबाट नवनिर्वाचित सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवालाई बधाई तथा शुभकामना दिन चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। सर्वप्रथम मान्य श्री गंगा चौधरी सत्गौवा, समय 5 मिनट। यसपछि मान्य श्री लोकमणि ढकाल।
सम्माननीय सभामुख महोदय, हामी आज नवनिर्वाचित देशको प्रधानमन्त्री लगायत नवनिर्वाचित हाम्रो सम्पूर्ण मान्यज्यूहरूलाई हाम्रो बधाई शुभकामना कार्यक्रममा बोलिरहँदाखेरि सर्वप्रथम मलाई आत्मैदेखि र मेरो पार्टीको तर्फबाट म शुभकामना एवं सफलताको कामना गर्दै गर्दा सबभन्दा पहिले म हाम्रो नवनिर्वाचित प्रधानमन्त्रीज्यूलाई म स्मरण गराउन चाहन्छु। हामी उत्पीडनमा परेका जाति वर्ग समुदाय अहिलेसम्म हाम्रो थारूहरूको मुक्तिको निम्ति आन्दोलन गरिरहेका थारू समुदायका 22 जना लक्ष्मण थारू लगायत अहिले जेलबन्दी बिताइरहेका छन्। सर्वप्रथम हाम्रो प्रधानमन्त्रीज्यूको एउटा पार्टीको दलको नेता मात्रै होइन, देशको प्रधानमन्त्रीको हैसियतले उत्पीडनमा परेका जाति वर्ग समुदायहरूको आवाज सुन्नुहुनेछ र थारू मधेसी दलितहरूको माग मुद्दालाई सम्बोधनतिर लग्नुहुनेछ अनि मात्र सफल प्रधानमन्त्रीको रूपमा स्थापित हुनुहुनेछ भन्ने कुरा पनि म उहाँलाई स्मरण गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, हामी जब संविधान बन्दै गर्दाखेरि हामी आन्दोलित थियौँ, तर हामीमाथि हाम्रो आवाज हामी चाहन्थ्यौँ राज्यको हरेक निकायमा समानुपातिक समावेशी सिद्धान्तबाट राज्यको हरेक निकायमा प्रतिनिधित्व गरियोस्। तर आज 8 जनाको मन्त्रीमण्डल गठन गरियो, तर त्यहाँ संविधानमा लेखिएको छ समानुपातिक समावेशी, तर खै एउटा महिला। हामीलाई लाग्थ्यो पहिलो फेसमै महिला मन्त्री बन्न देख्न चाहन्थ्यौँ, तर हामी देख्न पाएनौँ। हामी 51% महिला छौँ, तर एउटा महिला नपर्दाखेरि सम्पूर्ण महिलाहरूको लागि दुर्भाग्यको कुरा म महसुस गरेको छु सम्मान्य सभामुख महोदय। त्यसकारणले अब हाम्रो नवनिर्वाचित प्रधानमन्त्रीज्यूले यो विषयमा पनि ध्यान दिनुहुनेछ भन्ने कुरा पनि म राख्न चाहन्छु, ताकि इतिहासमा उल्लेखित होस् शेरबहादुर देउवाको पालामा महिलाहरू पनि मन्त्री छन्। यो देशमा देश हाँक्न, देश चलाउनको निम्ति महिलाहरू पनि सक्षम भइसकेछन् भन्ने कुरा आभास होस्। यो देशमा जहाँ महिलाहरू हुन्छ त्यो ठाउँमा पक्कै पनि भ्रष्टाचार न्यून हुन्छ। त्यसकारणले सम्मान्य सभामुख महोदय मार्फत म नवनिर्वाचित प्रधानमन्त्रीज्यूलाई म यही कुरा स्मरण गराउन चाहन्छु। र अर्को कुरा, उत्पीडनमा परेका जाति वर्ग समुदाय जस्तै अहिले पनि निर्वाचन, जस्तै स्थानीय निकायको निर्वाचन अहिले राजपा पार्टी हामी अहिले पनि जाँदैनौँ। जबसम्म संविधान संशोधन गरिँदैन तबसम्म हामी सरकारमा जाँदैनौँ भन्ने कुरा आइराखेको, जबरजस्त निर्वाचन गरेमा तत्कालीन राजा ज्ञानेन्द्रले गरे जस्तै भइहाल्छ नि। त्यसकारणले गर्दाखेरि सीमाङ्कन लगायतको कुरालाई मिलाएर संविधान संशोधन गरेर निर्वाचनमा गएको भए अझै राम्रो हुने थियो र सबै दललाई हामी समाहित गराएर निर्वाचन गर्दाखेरि उचित हुने थियो भन्ने कुरा पनि म स्मरण गराउन चाहन्छु। जस्तै दलको नेताको हैसियतले बोलेको अभिव्यक्ति जब ठरुहट आन्दोलन उठिराख्दाखेरि र अब देशकै प्रधान मन्त्री बनिसक्दाखेरि उहाँको बोलीमा पनि अलि सुधार भएर आउनेछ भन्ने आशा राख्दै जब सबै जाति वर्ग समुदायको मुद्दालाई सम्बोधन गरेर जानुहुनेछ, सबै जाति वर्ग समुदायलाई समेटेर निर्वाचन गराउन सफल हुनेछ, त्यतिखेर मात्रै सफल प्रधानमन्त्रीको रूपमा हुनुहुनेछ भन्ने कुरा राख्दै फेरि पनि म उहाँको कार्यकाल सफलताको शिखर चुमोस् भन्दै आफ्नो शुभकामना व्यक्त गर्दै र बधाई ज्ञापन गर्दै आफ्नो भनाइ यहीँ गर्छु। धन्यवाद, नमस्कार।